नमस्कार, यो विशेष संवादमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रत्येक वर्ष भाद्र 3 गते राष्ट्रिय सूचना दिवस मनाउने गरिएको छ। यही विषयलाई मध्यनजर गरेर आज हामीले सूचनाको हकको विषयमा विस्तृत छलफल गर्ने प्रयत्न गरेका छौँ। नेपालको संविधान 2072 को धारा 27 ले सूचनाको हकलाई मौलिक अधिकारको रूपमा व्याख्या गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 र यस सम्बन्धी नियमावली 2065 कार्यान्वयनका क्रममा विभिन्न निर्देशिकाहरू बनेका छन्। तर यी ऐन र निर्देशिकाहरूको कार्यान्वयनमा केही समस्या र प्रश्नहरू उठ्ने गरेका छन्। यही विषयलाई मध्यनजर गरेर आजको हाम्रो कार्यक्रमलाई विषय केन्द्रित बनाएका छौँ। आजको यो कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रदेश सचिव एकदेव अधिकारी, त्यसै गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशका प्रदेश सचिव रामप्रसाद आचार्य, वरिष्ठ पत्रकार यज्ञ शर्मा र अभियन्ता राजु श्रेष्ठ हुनुहुन्छ। यहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। यो संवादको सुरुवात म एकदेव सरसँगै सुरु गर्न चाहन्छु। यो सूचनाको हक भनेको के हो, यहीबाट सुरु गरौँ।
धन्यवाद जीवनजी। वास्तवमा अघि पृष्ठभूमिमा पनि यहाँले धेरै विषयवस्तुहरू जोडिसक्नु भएको छ। सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वका जानकारीहरू, आवश्यक कागजातहरू, निर्णयहरूको विषयमा सार्वभौम नागरिकले त्यो प्राप्त गर्न पाउने जुन अधिकार छ त्यो नै खास गरेर सूचनाको हक हो। सार्वजनिक निकायहरूले गर्ने कामहरू चाहिँ सार्वजनिक हित प्रवर्धन गर्ने, लोक कल्याणलाई प्रवर्धन गर्ने उद्देश्यले नै गरिएका हुन्छन्। त्यसैले गर्दाखेरि ती सबैको सम्पत्तिको रूपमा जुन सिद्धान्त त त्यो रूपमा लिने गरिएको छ र त्यो सबैले नागरिकहरूले प्राप्त गर्न पाउने जुन अधिकार छ त्यो अधिकार चाहिँ सूचनाको हक हो, जसलाई संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको छ। त्यसै गरेर 64 को ऐन सूचनाको हक सम्बन्धी जुन कानुन आएको छ त्यो 65मा नियमावली समेत छ र यसै सन्दर्भमा राष्ट्रिय स्तरमा राष्ट्रिय सूचना आयोगको व्यवस्था गरेको छ भने सबै सार्वजनिक निकायहरूले सूचना अधिकारीहरूको व्यवस्था गर्नुपर्ने कानुनी अनिवार्य व्यवस्था रहेको छ। र संक्षेपमा कुरा गर्दाखेरि यो एउटा सुशासन, पारदर्शिता र जवाफदेहिताको एउटा महत्त्वपूर्ण उपकरणको रूपमा सूचनाको हकलाई यो आधुनिक प्रशासनको समयमा यसलाई चाहिँ सशक्त एउटा उपकरणको रूपमा पनि लिने गरिएको छ।
अब यो कोशी प्रदेश सरकारले चाहिँ सूचनाको हक कार्यान्वयनको लागि कस्ता खालका नीतिगत र संरचनाहरू तयार गरेको छ?
कोशी प्रदेश सरकारको विशेष गरेर त्यसमा केन्द्रित भएर कुरा गर्नुपर्दाखेरि राष्ट्रिय सूचना आयोगले राष्ट्रिय स्तरमा नै यो सूचनाको हक सम्बन्धी कानुनहरूको कार्यान्वयनको अवस्थालाई नियमन व्यवस्थापन गर्ने गर्दछ र त्यसै अन्तर्गत रहेर हामीले राष्ट्रिय स्तरका जुन कानुनहरूको कुरा गऱ्यौँ, हामीले संवैधानिक व्यवस्थाको कुरा गऱ्यौँ, त्यो व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा कोशी प्रदेश सरकारका सबै निकायहरू लगभग लगभग 200 को सङ्ख्यामा प्रदेश सरकार अन्तर्गतका निकायहरू रहेका छन्। ती सबै निकायहरूमा सूचना अधिकारी तोक्ने व्यवस्था गरिएको छ र कानुनले व्यवस्था गरेका यो स्वतः प्रकाशन गर्नुपर्ने त्यो आवधिक रूपमा सार्वजनिक निकायबाट भएगरेका कामहरूको विषयलाई स्वतः प्रकाशन गर्नुपर्ने विषयलाई त्यसलाई पालना गरिएको छ, व्यवस्था गरिएको छ। सूचना अधिकारीहरूको समय समयमा बैठक गर्ने र सूचनाको माग गर्ने पक्ष र सूचना दिने पक्षको बिचमा कुनै समस्याहरू अथवा जटिलताहरू रहेका छन् भने ती समस्याहरूलाई, जटिलताहरूलाई पनि सहजीकरण गर्ने विषयहरू पनि कोशी प्रदेश सरकारले गर्दै आएको छ भने अब कोशी प्रदेश सरकारका विभिन्न मन्त्रालय निकायहरूले सबै तहमा आफआफ्ना निकायहरूबाट भएगरेका कामहरूलाई बढी खुल्ला गर्ने उद्देश्यले गुनासो सुनवाई संयन्त्रहरू पनि रहेका छन्। अब मुख्यमन्त्री कार्यालयमा हेलो सिएम सञ्चालनमा रहेको छ। हेलो सिएम मार्फतबाट पनि नागरिकहरूका गुनासाहरू, उजुरीहरू हामीलाई प्राप्त हुने गर्छ। ती पनि एक प्रकारले सूचना माग गरेका विषयहरू त्यसमा पनि आउने गर्दछन् र ती विषयहरूलाई नागरिकहरूले सुसूचित हुने अधिकारको सम्मान गर्दै कोशी प्रदेश सरकारले त्यसलाई व्यवस्थापकीय रूपमा, प्रशासनिक रूपमा थप प्रभावकारी बनाउने उद्देश्य लक्ष्य लिएको छ भने हामीले सूचनाको वर्गीकरणको विषयहरू पनि छ। सूचना कस्तो प्रकारको सूचना उपलब्ध गराउन सकिन्छ, कस्तो प्रकारको सूचनालाई कानुनले तोकेको अवधिसम्म संरक्षित गरेर राख्नुपर्छ भन्ने विषय कानुनले नै निर्दिष्ट गरिदिएको छ। त्यो विषयमा पनि कोशी प्रदेश सरकारले काम गरिरहेको छ।
अन्य प्रसङ्गसँग जोडिएर तपाईँसँग फेरि पनि म फर्किनेछु। अब रामप्रसाद सरसँग आएँ। विशेष गरेर तपाईँ त निकै समय भइसक्यो मन्त्रालयमा हुनुहुन्छ। सूचनाको हक कार्यान्वयनको सन्दर्भमा कोशी प्रदेशको अवस्था कसरी लिनुभएको छ तपाईँले?
धन्यवाद जीवनजी। अब मेरो पनि यो विषयमा अघि श्रीमान सचिवले जे विषय भन्नुभएको छ, समग्रमा कोशी प्रदेशको अवस्था पनि त्यही नै हो। कोशी प्रदेशमा छुट्टै सूचनाको हकको लागि हामी खास गरी सङ्घीय सरकार र प्रदेशमा फरक खालको चाहिँ अभ्यास हामीले गरेका छैनौँ। एउटै अभ्यास सङ्घीय सरकारले पनि र कोशी प्रदेश सरकारले पनि गरिरहेको बेहोरा हामी सबैलाई जानकारी छँदैछ। र खास गरी अघि सरले भनेको कुरालाई म थोरै एड गर्न चाहन्छु। अहिले हामी उन्नत किसिमको प्रजातन्त्रको अभ्यास पनि गरिरहेका छौँ, जसले खुला समाजको प्रतिनिधित्व पनि गर्छ। र आजको यो खुला समाजमा यो उन्नत किसिमको डेमोक्रेसीको हामीले अभ्यास गर्दै गर्दाखेरि र नागरिकको जुन खालको चाहिँ एउटा सार्वजनिक निकायका सूचनाहरू प्रभावकारी हुन् र सबै नागरिकको पहुँचमा हुनुपर्छ भनेर उहाँहरूको पनि एक खालको सार्वजनिक निकायमाथिको दबाब बढ्दो छ र सरकारको पनि मुख्य ध्येय भनेको सुशासन प्राप्त गर्ने नै हो। त्यस कारणले गर्दाखेरि यो प्रजातन्त्रको कुरा गरौँ अथवा खुला समाजको कुरा गरौँ अथवा सुशासन प्राप्त गर्ने विषयमा प्रदेश सरकारले सूचनाको हकलाई चाहिँ एउटा महत्त्वपूर्ण, अघि सरले भनिसक्नु भएको छ, एउटा औजारको रूपमा, एउटा टुल्सको रूपमा चाहिँ यसलाई प्रयोग गरिरहेको छ। त्यसको प्रयोग कसरी गरिरहेको छौँ भन्ने कुरा मैले सबै सविस्तार दोहोऱ्याइनँ। र आजको समाज तपाईँ हामी सबैलाई थाहा छ, टेक्नोलोजीको हिसाबले पनि र सूचना तथा सञ्चारको विकासको हिसाबले पनि अब यो नागरिकको खालि नागरिकसँग आफूसँग सम्बद्ध सूचना अथवा सार्वजनिक हित र सरकारको विषयको सूचना चाहिँ सार्वजनिक निकायबाट प्राप्त गर्ने जुन एउटा मौलिक हकको रूपमा यसलाई स्थापित गरिसकेका छ र यसलाई हामीले अघि पनि सरले भनिसक्नु भएको छ कि नीतिगत सम्बोधन भइसकेका छ, संस्थागत रूपमा पनि यो व्यवस्था गरिएको छ। जनशक्ति विकासको हिसाबले पनि क्षमता विकास लगायतका कुराहरू चाहिँ यो विभिन्न समयमा भइरहेछ भने प्रदेश सरकारले पनि आफ्नो वार्षिक नीति कार्यक्रममा र कार्यक्रमगत हिसाबले पनि खास गरी यो सूचनाको हकलाई कार्यान्वयन गर्ने विषयमा कार्यक्रमहरू अगाडि बढाइरहेको छ। धेरै कुराहरू अहिले हाम्रो सिस्टमले पनि हाम्रा अघि सरले भन्नुभएको छ कि जुन चाहिँ स्वतः प्रकाशन हुनुपर्ने कुराहरू चाहिँ छन्, ती स्वतः प्रकाशन कतिपय कुराहरू भइरहेका छन्। कतिपय कुराहरू सूचना मागेर मात्र हामीले पाउने कुराहरू छन् र ती पनि हामीसँग आइपुगेका छन्। र केही सूचनाहरू सरले अघि भन्नुभयो कि केही सूचनाहरू चाहिँ संविधानले पनि केही सूचनाहरू चाहिँ हामी दिन बाध्य हुँदैनौँ, जुन चाहिँ सार्वभौम सत्ताको हिसाबले, राष्ट्रिय सुरक्षाको हिसाबले, दुई देश बिचको सम्बन्धको हिसाबले, अनुसन्धानमा प्रभावित पार्ने विषयका हिसाबमा ती आफ्नो ठाउँमा छन् र त्यो चाहिँ वर्गीकरणको हिसाबमा यी छुट्याउनुपर्छ भनिएको छ। बाँकी कुराहरूको बारेमा चाहिँ सार्वजनिक निकायहरूले को सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी दायित्व यो हुँदै हो। यसमा स्वयं नागरिकहरूको पनि दायित्व छ। उहाँहरूलाई हामीले उहाँहरूबाट पनि अहिले यो सूचना माग्ने क्रम बढिरहेछ, उहाँहरूबाट पनि बढिरहेछ। अझै पनि सार्वजनिक निकायहरू अघि हामीले इन्फर्मल कुरा पनि गऱ्यौँ, हामी सबैमा स्वयं सार्वजनिक निकायमा बस्ने हामीमा पनि केही कुराहरूको करेक्सन हुन आवश्यकै छ। त्यो हामीले पनि महसुस गरेका छौँ, किनभने हामी एउटा खालको सोसाइटीबाट आइपुगेका छौँ र अहिलेको सोसाइटी अर्को दिशातर्फ अगाडि बढिरहेछ र यस्तो खालको अवस्थामा चाहिँ हाम्रो समाजकै हामी पनि उत्पादनै हो। त्यस कारणले सार्वजनिक निकायले गरेका कुराहरूको बारेमा चाहिँ हामीमा अझ बढी प्रतिबद्धता हामीले पनि महसुस गरेका छौँ भने सचेत नागरिकले पनि त्यो खालको संवैधानिक जुन हक अधिकार छ, जसलाई कानुन कार्यान्वयन हामीले गरिरहेका छौँ, यसको विषयमा चाहिँ सार्वजनिक सूचनाको लागि चाहिँ नागरिकको तर्फबाट पनि छ भने अब अहिले हामीले खास गरी चाहिँ सञ्चार माध्यमलाई हामी राज्यको चौथो अङ्गको रूपमा पनि हामीले हेरिरहेका छौँ र सञ्चार माध्यम मार्फत पनि धेरै सूचनाहरू यो खालि माग्ने र दिनेको मात्रै विषय भन्नुभन्दा पनि विभिन्न खालको चाहिँ सञ्चार माध्यमबाट पनि राज्यको चौथो अङ्गबाट पनि धेरै सूचनाहरू चाहिँ प्रभावित भइरहेछ। र आज त अब हामी भन्ने गरेकै छौँ, आज प्रत्येक नागरिकै चाहिँ अब पत्रकार जस्तो भइसकेका छौँ हामी। हरेकले हरेक खालका सूचनाहरूलाई चाहिँ आफ्नो इन्डिभिजुअल प्लेटफर्ममा चाहिँ अहिले गइरहेका छन्।
र अहिले डिजिटल युग पनि हो। अहिले डिजिटल्ली चाहिँ हरेक कुराहरू चाहिँ अहिले हामी विदिन अ सेकेन्डभरमा एक ठाउँको सूचना अर्को ठाउँमा पुग्ने खालको अवस्था छ। त्यसो गर्दा गर्दै पनि अझै हामीले सुधारका कुराहरूमा त अब हामीले नीतिगत हिसाबमा पनि केही कुराहरू हामीले गर्नुपर्ने कुराहरू छन्।
सचिवज्यू, सुधारका प्रसङ्गहरू पछि जोड्छु। जस्तै कस्ता सूचनाहरू चाहिँ गोपनीयताको दृष्टिकोणमा राखिन्छन् जुन चाहिँ सूचना दिन सकिँदैन, त्यो वर्गीकरण गरिएको होला। कस्तो सूचनाहरू चाहिँ हामीले तपाईँहरूले चाहिँ राख्नुहुन्छ, त्यो चाहिँ बाहिर कहीँ दिनुहुन्न?
हामीलाई संविधानले केही निर्दिष्ट गरेको छ, मैले अघि साङ्केतिक रूपमा भने जस्तो राज्यको सार्वभौम सत्तामा खलल पुग्ने खालका सूचनाहरू हामीले दिन बाध्य हुँदैनौँ। राष्ट्रको सार्वभौम स्वाधीनताका कुराहरू, भौगोलिक अखण्डताका कुराहरू, दुई देशबीचको कूटनीतिक सम्बन्धका कुराहरू, अपराधसँग जोडिएर अनुसन्धान भइरहेका विषयहरू, अदालतमा विचाराधीन भइरहेका कतिपय विषयहरूको बारेमा संविधानले र कानुनले नै यी विषयहरूलाई चाहिँ हामीले सूचना चाहिँ दिइराख्नुपर्ने कुरा त्यहाँ रोकेको छ। र सूचनाको हकसँग सम्बन्धित ऐन 2064ले पनि यो चाहिँ सूचनालाई वर्गीकरण गर्ने र सूचना वर्गीकरण गर्दाखेरि चाहिँ स्वतः प्रकाशन गर्नुपर्ने सूचनाहरूलाई एकतिर राखेर त्यो निरन्तर रूपमा चाहिँ नियमित रूपमा चाहिँ सूचना प्रकाशन गर्नुपर्छ। र कतिपय सूचनाहरू चाहिँ अघि हामीले भनेको क्याटेगोरीभित्र पर्ने खालका सूचनाहरूलाई चाहिँ हामीले त्यो सूचनाहरू दिनलाई बाध्य छैन, त्यो सूचना चाहिँ गोप्य राख्नुपर्छ, जो चाहिँ राष्ट्रको हितसँग र कतिपय कुरा चाहिँ इन्डिभिजुअलसँग पनि व्यक्तिको चाहिँ व्यक्तिगत विषयसँग पनि जोडिएका कतिपय कुराहरू हुन्छन्, ती विषयको बारेमा चाहिँ गोपनीयता राखेको छ।
धन्यवाद छ। अब वरिष्ठ पत्रकार यज्ञ शर्माज्यूसँग आएँ। तपाईँको दृष्टिकोणमा यो पत्रकारिता क्षेत्रमा सूचनाको हकको महत्त्व कति छ? यसले चाहिँ सूचनाको हक प्रयोगलाई चाहिँ लिएर चाहिँ पत्रकारितालाई कसरी अगाडि बढाउन सकिन्छ?
पत्रकारिता पेसा नै त्यस्तो पेसा हो कि सम्बन्धित जिम्मेवार निकायबाट सूचना लिएर पब्लिकलाई प्रवाह गर्ने। त्यस हिसाबले सूचना, सही सूचना प्राप्त गर्ने, त्यो सूचनाको अधिकारसँग सम्बन्धित कुराहरूमा पनि छ, माग्ने पनि हो, प्राप्त गर्ने पनि हो र त्यसलाई प्रवाह गर्ने पनि हो। त्यस हिसाबले यो तिनटै काम गर्ने चाहिँ पत्रकार हो। अब यसले अलि फरक के छ भने आम नागरिकहरूले चाहिँ आफूसँग सरोकार राख्ने र पब्लिक इन्ट्रेस्टका कुराहरू खोजी गर्न पाउँछन्, होइन, खोजी गर्छन्। तर पत्रकारले चाहिँ पब्लिकको लागि हो नि त, त्यसो हुँदाखेरि पब्लिकको हितमा हुने सबै इन्फर्मेसनहरू उनीहरूले खोज्छन्। त्यस हिसाबले गर्दाखेरि अघि भयो नि स्वतः प्रकाशन भएका कुराहरू अथवा सहज ढङ्गले पाउने कुराहरू छँदैछन्, त्यो त अधिकारभित्रकै कुरा भइहाल्यो। तर सहज ढङ्गले पाउन नसक्नेमा पनि सूचनाको हक सम्बन्धी जुन ऐन छ त्यो ऐनले निश्चित प्रक्रिया दिएको छ। त्यस आधारमा मलाई यो सूचना चाहियो भनेर माग गर्ने र प्राप्त भइसकेपछि त्यसलाई समाचारको रूपमा अथवा रिपोर्टको रूपमा या फिचरको रूपमा त्यसलाई प्रस्तुत गर्ने, यो नै तरिका हो। र अब अहिले चाहिँ म के देखिरहेको छु भने धेरै पत्रकारहरूले सूचनाको हक सम्बन्धी जे प्रोसेस छ त्यो प्रोसेसलाई फलो गरिराख्नु परेको छ है, परेको छ भन्ने शब्द प्रयोग गरेँ।
अब यो कार्यान्वयनको विषय सबैभन्दा महत्त्वपूर्ण त कार्यान्वयनकै विषय होला।
हजुर,
तपाईँको दृष्टिकोणमा चाहिँ यो कार्यान्वयन कोशी प्रदेशमा, अब अन्य ठाउँमा पनि देशैभरि त छ, तर समग्रमा हेर्दा कोशी प्रदेशमा चाहिँ कार्यान्वयनको अवस्था कस्तो पाउनु भएको छ?
ऐनले जुन ढङ्गले परिकल्पना गरेको छ नि त्यस हिसाबले कार्यान्वयन भएको छैन। त्यो अब सङ्घीय होइन कार्यालयहरूमा पनि त्यो छ। यद्यपि सङ्घीय कार्यालयहरू अलिक बेसी चाहिँ सूचना प्रवाह गर्नको लागि प्रेरित छन्, किनभने ऐन सङ्घीय छ, प्रदेशको ऐन बनेको छैन। सामान्यतः हामी कहाँ साइकोलोजी के हुँदो रहेछ भने प्रदेशको ऐन भयो भने प्रदेश सरकारले चाहिँ त्यसलाई कार्यान्वयनमा तदारुकता देखाउने होइन, अलि अपनत्व गर्ने। स्थानीय सरकारहरूले स्थानीय तहमा ऐन बनायो भने यो मेरो ऐन हो भनेर त्यसलाई कार्यान्वयनमा जाने। अब प्रदेशमा चाहिँ सूचनाको हक सम्बन्धी ऐन नबनिसकेको हुनाले हो कि के हो पनि अलिकति हिचकिचाहट। मैले यसलाई म कसरी पुष्टि गर्छु भने सूचनाको हक प्रयोग गर्ने र सूचना प्राप्त गर्ने जति पनि पत्रकार साथीहरू हुनुहुन्छ नि, उहाँहरूको अनुभव के छ भने सूचना त सूचना अधिकारीलाई निवेदन दिइसकेपछि 15 दिनमा पाउनुपर्ने हो, पाइँदैन। त्यसपछि त्यो कार्यालयको प्रमुखसँग फेरि उहाँहरूले उजुरी गर्नुहुन्छ, त्यहाँ पनि पाइँदैन। र राष्ट्रिय सूचना आयोगमा उजुरी गरिसकेपछि अनि बल्ल पाइन्छ, होइन, पाइन्छ होइन। त्यस हिसाबले चाहिँ अब सूचना अधिकारीलाई निवेदन गरिसकेपछि त्यहाँ माग गरिसकेपछि नै पाउनुपर्ने हो नि त। अब किन सूचना आयोगमै पुग्नुपर्छ त भन्दाखेरि त्यो सूचना प्रवाह गर्नको लागि तत्परता चाहिँ भइसकेको छैन, त्यसैले कार्यान्वयनमा समस्या देखिन्छ।
हस्, फेरि पनि तपाईँसँग म जोडिनेछु अभियन्ता राजु श्रेष्ठ। अब तपाईँहरूले त यो सूचनाको हक कार्यान्वयनमा दरिलो आवाज उठाउनुहुन्छ। विभिन्न कार्यक्रमहरूमा सूचनाको हकलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने तपाईँहरूको आवाज र अभियान पनि हो। समग्रमा तपाईँको मूल्याङ्कनमा यो सूचनाको हकको कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
विशेष गरी यो भदौ 3 गते जुन राष्ट्रिय सूचना दिवस मनाइँदैछ, यसमा सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। विशेष गरी यो चाहिँ 18औँ राष्ट्रिय सूचना दिवस हो। यो पहिला अब यसलाई यसको अवस्थाभन्दा पनि यसको अलिकति ब्याकग्राउन्डतिर जाउँ। यो सूचनाको हकले चाहिँ नागरिकलाई अघि सरहरूले श्रीमान सचिवजीहरूले भने जस्तै एउटा नागरिकलाई चाहिँ सशस्त्र बनाउन अथवा यो जुन लोकतन्त्रको लागि चाहिँ हामी यो सूचनाको हक चाहिँ प्राणवायु भन्छौँ। जो मान्छेमा जुन हामीसँग सास छ, यो सूचनाको हक चाहिँ लोकतन्त्रको लागि त्यस्तै सास हो। यसले यो जब कार्यान्वयन हुँदैन, कार्यान्वयन नभएपछि लोकतन्त्र छ भन्ने त्यो भनाइ मात्रै हुन्छ अथवा त्यो चाहिँ भनाइमा मात्रै सीमित हुन्छ। अब यो चाहिँ एउटा कानुन हो। कानुन जब कार्यान्वयन हुँदैन त्यो कानुन चाहिँ कागज मात्रै हुन्छ, कागजमा लेखेको कालो अक्षर मात्रै हुन्छ, एउटा कागज बराबर मात्रै हुन्छ। अब यो मैले चाहिँ अब यो प्रदेशमा भनौँ राष्ट्रिय स्तरमा हामीले यसको व्यवहारिक प्रयोग, तपाईँले यही सोध्न खोज्नुभएको व्यवहारिक प्रयोग चाहिँ गर्न थालेको मैले 67 सालदेखि हो। त्यति बेला त अब सूचना अधिकारीहरू नै त्यति धेरैमा गरिएको थिएन। त्यति बेला जाँदाखेरि चाहिँ अब यो सूचनाको हकको जुन कन्सेप्ट थियो, हामी पनि त्यति बेला चाहिँ सूचना जस्तो आरटिआई भन्छौँ, यो इन्डियामा चाहिँ आरटिआईको एकदमै त्यति बेला प्रभावकारी भइसकेको थियो। नेपालमा चाहिँ हामी जाँदाखेरि चाहिँ यसरी पनि पाइन्छ र भन्ने खालको थियो। अब त्यति बेला चाहिँ के थियो, त्यति बेला भन्दा यति बेला के फरक छ भने अहिले सबै कार्यालयहरूमा सूचना अधिकारी हुनुहुन्छ, सूचना अधिकारीको बोर्डहरू टाँसिएको छ, सूचना अधिकारीको नाम फोन नम्बरहरू राखिएको छ। प्लस अर्को के छ भन्दाखेरि वेबसाइटहरूमा अनि तपाईँले अनलाइनबाट पनि सूचना माग्ने जुन राष्ट्रिय सूचना आयोगले जुन निर्देशिकाहरू जारी गरेको छ त्यो अन्तर्गत रहेर अहिले त्यति बेलाको भन्दा यति बेला चाहिँ अहिले त्यसको तुलनामा चाहिँ अलिकति राम्रो भएको छ। तर अझै पनि के अनभिज्ञता छ भन्दाखेरि सूचना अधिकारीहरूमा के के सूचना दिने नदिने अझै अनभिज्ञता छ। सूचना मागकर्ताहरूमा के माग्ने, कसरी माग्ने, कसरी फेस गर्ने, निवेदन कसरी जाने भन्नेको अनभिज्ञता छ। अब कानुनी रूपमा पनि संवैधानिक रूपमा यसको अनभिज्ञता छ। कानुनी ऐनहरूमा धेरै ल्याकहरू छन् होइन। यो कुराहरू चाहिँ अब कानुनी हिसाबले जस्तो भनौँ न, यो नेपालको संविधानको धारा 27 मा सूचनाको हक माग्ने र प्राप्त गर्ने अधिकार मात्रै लेखिएको छ। हाम्रो अभियान के हो भने माग्ने र प्राप्त गरेर मात्रै त्यो सूचनाको काम छैन, त्यसलाई त प्रवाह हुनुपर्छ। त्यो प्रवाह पनि लेखिनु पर्यो भनेर चाहिँ जति बेला अन्तरिम संविधानमा यो सूचनाको हक आयो त्यति बेला नै हामीले आवाज उठाएका हौँ। अब यो सूचनाको हक तपाईँको नागरिकलाई मात्रै भनिएको छ, यो चाहिँ सबै व्यक्तिलाई हुनु पर्यो। अमेरिकाको मान्छे यहाँ आउनुभयो भने पनि अरू देशमा जस्तो यो हुन पर्यो। यस्तै क्यानाडामा एउटा यो सेन्टर फर ल भन्ने एउटा डेमोक्रेसी भन्ने एउटा संस्थाले चाहिँ 61वटा सूचाङ्कहरू बनाएर चाहिँ सबै देशको सूचनाको हकको कानुनहरूको चाहिँ के छ त अवस्था भन्दाखेरि नेपालको धेरैवटा त्यो टपिक्सहरूमा चाहिँ 0 अङ्क प्राप्त गरेको थियो। जस्तो कि सूचना माग गर्दाखेरि चाहिँ तपाईँको प्रयोजन खुलाउनु पर्ने, के को लागि तपाईँले माग्दै हुनुहुन्छ। अब जस्तो सरकारले चाहेर पनि म निःशुल्क दिन्छु भन्दाखेरि नपाउने अवस्था हुन्छ, 10 पेजभन्दा माथिको आफ्नै खाले शुल्कहरू छन् होइन। अनि त्यो जुन सूचना माग्ने र लिने प्रक्रिया झन्झटिलो छ। जस्तो अब मान्छेको बुझाइ के छ भने सूचना माग्ने भन्ने बित्तिकै यो पत्रकारको अधिकार हो भन्ने एक खाले कन्सेप्ट छ। अनि यो कानुनी प्रक्रियामा जानु भने यो चाहिँ वकिलको हो कि भन्ने एक खाले छ होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि यो सूचनाको हक भनेको एउटा कोही नागरिकलाई, मेरो आमालाई, बुवालाई, हजुरबालाई, जसलाई होस्, एकैचोटि पत्रकार र वकिल बनाउने अधिकार हो, जो कि तपाईँले के चाहिराख्नु भएको छ त्यो कुरा तपाईँले माग्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले थाहा पाउने अधिकार भनेको छु।
तत्काल समयमा चाहिँ जसरी सरकारी निकायहरूले कानुनी रूपमा चाहिँ सूचना चाहिँ उपलब्ध गराउने प्रवृत्ति छ कि छैन तपाईँहरूको दृष्टिकोणमा चाहिँ?
अब यस्तो छ, सूचना अधिकारीमा पनि यो अनभिज्ञता अघि मैले भने कति कुरा चाहिँ यो जुन ऐनहरू छ, ऐनमा बाजीका कुराहरूले पनि यसलाई चाहिँ अलिकति पन्छाउने कुराहरू, भरिसक्दो यो चाहिँ नदिउँ भन्ने कुराहरू। अब हाम्रो के आयो भन्दाखेरि यो हाम्रो संस्कृति चाहिँ अहिले पनि राणाकालीन संस्कृतिबाट नै आयो हाम्रो यो संयन्त्रहरू। जस्तो हिजोको दिनमा चाहिँ जाहिर खाँदाखेरि पद तथा गोपनीयताको जुन शपथ लिएर आउनुभएको छ, अहिले पनि त्यो हुन्छ। इभन त्यो कुनै पनि कानुनमा भनेको छैन। अर्को के छ भन्दाखेरि तपाईँको चिठीहरू हुन्छ, सरकारी चिठीहरूमा गोप्य, अति गोप्य, तर त्यो पनि काहीँ कुनै कानुनमा भनिएको छैन कि त्यो चिठीहरूमा गोप्य अति गोप्य राख्ने भन्ने कुरा। अब अघि सचिवजीले भने जस्तै 5वटा अपवाददेखि बाहेक सूचनाका हकका कुरा सबै नागरिकले पाउँछ, प्राप्त गर्ने अधिकार छ। जस्तो वैदेशिक सम्बन्धमा खलल पुग्ने कुरा, अपराध अनुसन्धानमा असर पुग्ने कुरा होइन, के अरे बौद्धिक सम्पत्तिका कुरा, अनि त्यसपछि व्यक्तिगत गोपनीयताको कुरादेखि बाहेक अरू कुराहरू माग्न पाइन्छ भन्ने छ। जस्तो तपाईँले कुनै सार्वजनिक निकायमा एउटा उदाहरण भनौँ, बाटो बनाऊ अथवा कुनै विकास निर्माण भयो भने त्यहाँ चाहिँ तपाईँले कति खर्च भयो भनेर बिल भरपाई माग्न पाउने कि नपाउने, अब यो कुरा तपाईँ माग्न जानुभयो व्यवहारिक रूपमा भने त्यहाँ अब कन्फ्युजन हुन्छ, यो त महालेखाले मात्रै हेर्न पाउँछ, तपाईँ नागरिकले किन पाउनुहुन्छ भन्ने हुन्छ। तर सूचनाको हकले बकाइदा त्यो 5वटा अपवाददेखि बाहेकको कुरा हुन्छ, त्यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ, जुन कुरा त्योबाट लेखाजोखा गर्न सक्नुहुन्छ।
हस्, फेरि पनि फर्किनेछु। एकदेव सर, अघि यज्ञ सरले भन्नुभयो प्रदेश आफैले छुट्टै कानुन बनाउन सकेको छैन अहिलेसम्म, त्यो कारण चाहिँ यसको कार्यान्वयनमा केही जटिलताहरू देखिए, समस्याहरू छन् भनेर भन्नुभयो।
अब
यो
मलाई त्यस्तो लाग्दैन जीवनजी, मैले हाम्रो यज्ञ सरको धारणा उहाँको मनसाय बुझेँ, तर सबै विषयमा सबै तहका सरकारहरूले कानुन निर्माण गर्न आवश्यक नहुन पनि सक्छ। त्यसैले यो सूचनाको हक सम्बन्धी कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा राष्ट्रिय स्तरमा हाम्रो कानुन नै छ।
प्रदेशलाई चाहिँदैन, पर्दैन?
प्रदेशमा यो कानुनको आवश्यकता पर्छ भन्ने मलाई लाग्दैन, किनभने कानुनले जुन एउटा उद्देश्य राखेको छ, संविधानमा नै मौलिक हकको रूपमा यो व्यवस्था गरिसकिएपछि यसको मुख्य उद्देश्य भनेको अन्तिममा यसको गन्तव्य भनेको त सुशासन नै हो। सार्वजनिक निकाय, सार्वजनिक पदाधिकारीहरूलाई जवाफदेही कसरी बनाउने र सार्वजनिक तहमा गरिने काम कारबाहीहरू र निर्णयहरूलाई कसरी बढीभन्दा बढी खुल्ला राख्ने, ताकि त्यसमा नागरिकहरूले गलत काम भएको सन्दर्भमा पनि प्रश्नहरू चाहिँ उठाउन सकुन् र त्यो चाहिँ सरकारकै समग्र कार्य सम्पादनलाई सुधार गरेर अगाडि जान सकिन्छ भन्ने यसको मुख्य उद्देश्य हो। त्यसैले कुनै पनि सार्वजनिक प्रकृतिको निकायले गरेका काम कारबाहीहरूको विषयमा नागरिकले उसको सरोकारका र सार्वजनिक सरोकारका सूचनाहरू माग्न पाउने र त्यसलाई चाहिँ सहज रूपमा उपलब्ध गराउने र ताकि त्यसबाट चाहिँ सुशासन, पारदर्शिता, जवाफदेहिताको मुख्य उद्देश्यलाई चाहिँ सम्वर्धन गर्न सकियोस्, त्यो विषयमा केन्द्रीय अहिले सङ्घीय कानुन बाधक पनि छैन र त्यसले कुनै असहजता उत्पन्न गरेको स्थिति पनि छैन र छुट्टै हामीले समानान्तर निकायहरू गठन नगरे पनि त्यो कानुनलाई प्रदेश तहमा पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने अवस्था छ। गुनासो सुनवाई केन्द्रहरू लगायत विभिन्न हाम्रा चाहिँ संयन्त्र संरचनाहरू मार्फतबाट पनि सार्वजनिक निकायले गरेका काम कारबाहीलाई बढी खुल्ला बनाउने, बढी पारदर्शी बनाउने, त्यसबाट त्यो निर्णयमा संलग्न सार्वजनिक जो पनि पदाधिकारीलाई बढी जवाफदेही नागरिकप्रति, नतिजाप्रति र उसले गरेका चाहिँ कार्य सम्पादनको क्रममा उसले निर्वहन गरेका चाहिँ कानुनी व्यवस्थाहरूको पूर्ण पालना गरेको छ कि छैन भन्ने विषयप्रति चाहिँ उसलाई जवाफदेही बनाउने, जिम्मेवार बनाउने जुन अभ्यास भइरहेको छ, त्यसैले प्रदेश तहमा छुट्टै कानुनको आवश्यकता पर्छ भन्ने मलाई लाग्दैन।
सूचनाको हकका आवेदकहरूले सरकारी निकायहरूमा चाहिँ सूचना माग्दा कतिको समयमै सूचना पाउने अवस्था छ?
अब यो विषय चाहिँ त्यो संस्थाको संस्थागत क्षमता, त्यहाँको तोकिएको सूचना अधिकारी र हामीले अभिलेख जुन व्यवस्थापन प्रणाली छ त्यो प्रणालीले पनि धेरै कुरा निर्धारण गर्छ र यसलाई अहिले हामी सरकारको पक्षको तर्फबाट र अर्को पक्ष चाहिँ नागरिकको तर्फबाट कुरा गरिरहँदाखेरि पनि हामी दुवै पक्षको मुख्य उद्देश्य भनेको के हो भने सूचनाको हकको कार्यान्वयनलाई प्रभावकारी बनाउँदै सुशासन र जवाफदेहितालाई र अन्ततोगत्वा लोकतन्त्रलाई सुदृढीकरण, सबलीकरण गर्ने मुख्य उद्देश्य हो। त्यसैले गर्दाखेरि यो विषयमा अझै पनि कार्यान्वयनमा धेरै कमी कमजोरीहरू छन् भन्ने कुरामा हामीले त्यसलाई अघि नै पनि स्वीकार गरिसकेका छौँ। हामीले जति बेर सूचनाको हक सम्बन्धी कानुनको कार्यान्वयनलाई राज्यले त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्यो, त्यो समयदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यो चाहिँ एकदमै सकारात्मक छ। किनभने यो विषयमा धेरै कुराहरू नागरिक तहमा पनि जानकारी थिएन। इभन तपाईँको सार्वजनिक पदाधिकारीहरू पनि सूचनाको हकको कार्यान्वयनको सम्बन्धमा आफ्नो दायित्व के हुन्छ, जवाफदेहिता के हो भन्ने विषयमा धेरै सुसूचित नभएको अवस्था थियो। तर अहिले आएर चाहिँ कानुनी रूपमा विभिन्न प्रकारका कार्यविधिहरू, सूचना कसरी प्राप्त गर्ने, कहाँ कुन अधिकारीलाई सम्पर्क गर्ने, त्यहाँ प्राप्त गर्न नसकी कहाँ उजुरी गर्ने, त्यहाँ पनि प्राप्त गर्न नसकी कसलाई पुनरावेदन गर्ने, यी सबै कार्यविधिगत विषयहरू पनि राष्ट्रिय सूचना आयोगले तयार गरेको छ। र अब संस्थागत रूपमा पनि सूचना अधिकारीको व्यवस्थापन, वेबसाइटमा प्रकाशन गर्ने, नियमित रूपमा स्वतः प्रकाशन गर्नुपर्ने विषयहरूलाई प्रकाशन गर्ने। यद्यपि यो विषयमा यो सूचनाको मागकर्ता पक्ष र सूचना दिने पक्ष दुवै पक्षको बिचमा चाहिँ अझै पनि केही सुधार गर्नुपर्ने विषयहरू छन्।
अब जस्तै सूचना दिने समयको विषयमा हामीले कुरा गर्दा चाहिँ कार्यालयको क्षमताको आधारमा पनि, जनशक्तिको लगायतको आधारमा पनि हामी त्यो ढिला छिटो हुन्छ भन्ने नै होला तपाईँको भनाइ।
हो, एकदमै हो। किनभने मैले अघि पनि यहाँहरू
तर सूचना त चाहियो नि त।
सूचना जुन रूपमा माग गरिएको हुन्छ त्यो रूपमा चाहिँ सूचना तयार हुँदैन, किनभने त्यो एउटा ठुलो निर्णय प्रक्रिया अथवा व्यापक विषय मध्येबाट कुनै एउटा सूचना मागकर्ताले कुनै विषयको सूचना माग गरेको रहेछ भने त्यसलाई फेरि क्याटेगोराइजेसन, वर्गीकरण गर्ने, संश्लेषण गर्ने, मागेको मात्रै सूचना उपलब्ध गराउनु पर्ने एउटा छ। अर्को चाहिँ हामीले हाम्रा सार्वजनिक निकायहरूले गरेका काम कारबाहीहरू का विषयहरूलाई व्यवस्थित रूपमा अभिलेख प्रणालीमा राख्ने, अझ त्यसलाई चाहिँ अहिलेको सूचना प्रविधिको प्रणाली उपयोग गरेर त्यसलाई व्यवस्थित गर्न सकिसकेको अवस्था छैन। त्यसको सुधारको क्रममा सबै सार्वजनिक निकायहरू छन्, सरकारहरूले त्यसलाई प्राथमिकतामा राखेको छ। हामीको समयमा उपलब्ध गराउन सबै अवस्थामा सकिएको छैन। कतिपय अवस्थामा नीतिगत विषयहरूको कारणले गर्दाखेरि, कतिपय अवस्थामा सूचनाको भण्डारण, त्यसको वर्गीकरण, त्यसको संश्लेषण र त्यसलाई चाहिँ उत्पादन गर्ने, सूचना उत्पादन गर्ने प्रणालीमा आवश्यक जनशक्ति र प्रक्रियाहरूमा सबै निकायहरूको इफिसियन्सी समान नभएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ समयमा उपलब्ध गर्न सकेको छैन भने कतिपय अवस्थामा मैले अघि नै पनि अनुरोध गरेँ कि नियतको प्रश्न पनि छ।
धन्यवाद छ रामप्रसाद सर, तपाईँसँग आएँ। कोशी प्रदेशका सरकारी निकायमा, सबै सरकारी निकायमा सूचना अधिकारी हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, हुनुहुन्छ।
बकाइदा हुनुहुन्छ। कतिको तपाईँहरूले तालिम दिनुहुन्छ? अघि नियतको प्रसङ्ग उठ्यो, सरसँग नियतको प्रसङ्ग पछि फेरि सोध्छु। नियतको कुरा आयो यहाँनिर। अब सबै सूचना अधिकारीहरूले समयमै सूचना दिने छ कि छैन, तपाईँहरूले त अनुगमन पनि गर्नुहुन्छ होला पक्कै। के छ अवस्था?
यहाँले सोधेको क्वेसन ज्यादै महत्त्वपूर्ण छ, तर धेरै कुरा सरबाट आइसकेको हुनाले मैले त्यसलाई भरसक रिपिट गर्न म चाहन्न। एउटा कुरा चाहिँ म थोरै अघि सरले भनेकैलाई थोरै अलिकति एड गरेर म तपाईँको प्रश्नमा प्रवेश गर्न चाहन्छु। अघि सरले उठाएको क्वेसन चाहिँ हामीले प्रदेशले कानुनको कुराहरू सरले उठाउनुभयो। एउटा त मूलभूत रूपमा त हामीलाई संविधान भनेको नेपालको संविधान हामी सबै त्यसैबाट निर्देशित छौँ। दोस्रो कुरा हाम्रा कानुन कुन विषयमा बनाउने भन्ने कुराहरू चाहिँ हामीलाई संविधानको अनुसूचीले हाम्रो अधिकार क्षेत्र तोकिएकै छ। तेस्रो कुरा चाहिँ अहिलेको हाम्रो चाहिँ सूचनाको हकसँग सम्बन्धित ऐन 2064ले स्पष्ट प्रदेश सरकार, प्रदेश सरकार मातहतका निकाय, प्रदेश सरकारले लगानी गरेका निकाय लगायतका सबै कुराहरूको व्याख्या त्यही ऐनमा छ। र अहिले हामीले त्यो मात्र होइन, अरू कतिपय ऐनहरू पनि हामीले सङ्घीय सरकारकै, नेपाल सरकारकै ऐनहरू हामीले प्रयोग पालना गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीसँग त्यस्तो खालको कानुनी ग्याप छ भन्ने मलाई त्यति लाग्दैन। यद्यपि सरले भन्नुभएको कुरा चाहिँ आफ्नो ऐन भए अलिक बढी हुन्थ्यो कि भन्ने कुरा हो। हामीले नेपाल सरकार र हामी भनेको फरक छुट्टै होइन र आवश्यकताको आधारमा एकल अधिकारको विषयमा प्रदेश सरकारले 69वटा कानुन बनाइसकेकै व्यवहार हामी सबैलाई जानकारी छँदैछ। र यो विषयमा पनि भोलि यदि आवश्यकता पऱ्यो भने प्रदेश सरकारले यो कानुन बनाउन नसकिने विषय होइन। अर्को केही व्यावहारिक पाटो जुन नियतसँग पनि जोडिएको कुरा छ, यसमा हामी सबभन्दा बढी जिम्मेवार र जवाफदेही भनेको सरकारी निकायमा बस्ने हामी सार्वजनिक पदाधिकारी नै हौँ। यसमा मलाई पनि अब हाम्रो सर हाम्रो जागिरको एउटा लामो दौडानमा त्यतिखेरको कालखण्ड र अहिलेको कालखण्डलाई यसरी फर्केर मूल्याङ्कन गर्ने हो भने हामी जतिखेर हामी सेवामा प्रवेश गर्दाखेरि यो सूचनाको हकको अवस्था थियो र आज हामी 82को आजको दिनमा यहाँ उभिएर चाहिँ यो विषयमा हामीले छलफल बहस गर्दै गर्दाखेरि धेरै कुराहरूमा चाहिँ कोल्टे फेरिसकेको छ। धेरै कुराहरू, यी कतिपय कुराहरू हाम्रो अघि पनि मैले भने हामीले जुन खालको स्कुलिङ छ, जुन खालको सोसाइटी छ, यही सोसाइटीका हामी अहिले हामी फरक फरक बेन्चमा बसे पनि हामी त्यसैका उपस्थ हौँ। त्यसले गर्दाखेरि यो समाजका परिवर्तनका कुराहरू, हाम्रा सोच्ने शैली, काम गर्ने कार्यशैलीका कुराहरू परिवर्तन हुने कुराहरू ओभरनाइट हुन सक्दैन। यो क्रमशः भइरहेछ, अपेक्षित हिसाबमै भइरहेछ। अब केही इन्डिभिजुअल व्यक्तिका कुराहरूमा कसैका चाहिँ अब व्यवहारगत हिसाबमा सबै मान्छेको सबै बराबरी हुन सकिँदैन, कोही मान्छेको हिसाबलाई लिएर त्यसलाई जेनरलाइज गर्न मिल्दैन, सकिँदैन। तर केही व्यवहारगत हिसाबमा चाहिँ के छ भने, जस्तो हाम्रोमा पनि म एउटा उदाहरण बताइदिन्छु। एकजना कोही साथीले सूचना माग्नु भएछ, उहाँले के माग्नुभयो भने प्रदेश सरकार स्थापना भएदेखि आजसम्मका चाहिँ सम्पूर्ण खर्चहरू चाहिँ मागिदिनु भयो उहाँले।
अब यो 15 दिनमा यो सम्भवै थिएन। अघि सरले सङ्केत गरिहाल्नुभयो, हाम्रो अभिलेख, हाम्रो कर्मचारी, हाम्रो क्षमता लगायतका थुप्रै कुरा छैनन्। अनि उहाँले अर्को 15 दिन फेरि थप्ने त्यहाँ चाहिँ निवेदन दिनुभयो, 15 दिन थपियो। थपिसकेपछि 1500 पानाको ढड्डाबाट फोटोकपी गर्दाखेरि 1500 पानाको, अब त्यहाँ व्यावहारिक समस्या के पर्यो भने एउटा फोटोकपी गर्ने टाइम आदि इत्यादिको कुरा छँदैछ, यसका लागि हाम्रो छुट्टै जनशक्ति भनेर सूचनाको अधिकारीलाई यो एडिसनल हाम्रो केही पनि छैन। तर त्यहाँ अब एउटा त त्यो टाइम त्यसले कन्ज्युम गरिहाल्यो, अर्को माग्नेलाई पनि समस्या कस्तो पारिदियो भने अब प्रति पानाको 5 रुपियाँ भनिएको छ, 1500 पानाको पैसा तिर्नुपर्ने अवस्था आयो। अब अर्को थ्रोमा जाउँ भने अब फेरि हामी स्क्यानिङ गर्नुपर्ने होइन, पेनड्राइभमा आदि इत्यादि उपलब्ध गराउन त फेरि त्यो स्क्यानिङको लागि मेसिन चाहियो, जनशक्ति चाहियो। यो एउटा व्यावहारिक खालको चाहिँ हामीले पुराना डकुमेन्टहरू एकैचोटि अहिलेसम्मको चाहिँ त्यहाँदेखि अहिलेसम्मको फलानु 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 शीर्षकमा खर्च भएको अवस्था के छ भन्ने एउटा यो खालको यो हामीलाई पनि व्यावहारिक हिसाबले परेको समस्या छ। यद्यपि अब हामी डिजिटल्ली हामी चाहिँ आइटीको माध्यमबाट धेरै सफ्टवेयरबाट काम गर्न थालिसकेका छौँ र धेरै कुराहरू चाहिँ अहिले हामीले हाम्रा डे टु डेका सर्भिस प्रोभाइड गरेका कुराहरू चाहिँ हामीले त्यहाँ इन्ट्री गरेका हुनाले आगामी दिनमा यो समस्या पक्का पनि पर्दैन भन्ने हामीलाई विश्वास छ। कोही कोही मान्छेहरू, हामी कर्मचारी पनि सबै ठिक छैनौँ, कोही कोही एकादुई मान्छेहरू गलत हुन सक्छन्, अभियन्ताको नाममा पनि सबै ठिक हुनुहुन्न, एकादुई मान्छे खराब हुन सक्नुहुन्छ। यस्तो खालको आउनुभयो कि उहाँहरूलाई दिएको सूचना काहीँ काहीँबाट काहीँ बाहिर विदेशको हातमा पुगिसक्यो हामीले दिएको मिनटभरमा। उहाँको काम चाहिँ सूचना प्राप्त गरेर सूचना चाहिँ सेल गर्ने, यस्तो पनि हामीले भेटेका छौँ। अब यो चाहिँ हाम्रो इन्डिभिजुअल्ली एका दुईको कुरा हो। अब यो हाम्रो कर्मचारीको पाटोको हामीले सुधार गर्ने हो, अरूको पाटोमा हामीले सुधार गर्ने हो। अब नियतको कुरा र क्षमताको कुराहरू यहाँले उठाउनु भएको छ। यो नियतको कुरालाई पनि हामीले ओरिएन्टेसनै हो, ओरिएन्टेसनै हामीले गर्ने हो। र अहिले हामीले यो वर्ष पनि खास गरी अब अहिले हाम्रो यो जेसुकै भने पनि नागरिकको तहमा पनि नागरिकलाई आवश्यक पर्ने, नागरिकलाई चाहिँ जोखिम हुने कुराहरू, विपदका कुराहरू, सुरक्षाका कुराहरू, लागु औषधका कुराहरू, अरू सामाजिक जनचेतनाका कुराहरूको बारेमा उहाँहरूलाई सार्वजनिक सूचनाको माध्यमबाट प्रदेश सरकारले चाहिँ कार्यक्रमै राखेर सूचना प्रवाह गरिरहेको छ। त्यो हिसाबले पनि उहाँहरूलाई सशक्तिकरण गर्ने, अर्को उहाँहरूसँग अन्तर्क्रिया गर्ने क्षमता विकासका कार्यक्रमहरू पनि प्रदेश सरकारले राखेकै छ। त्यसमा पनि हामी खास गरी चाहिँ प्रदेशमा रहनुभएका चाहिँ सञ्चारकर्मीज्यूहरू, जसको चाहिँ प्रदेश पत्रकार महासङ्घ हुनुहुन्छ, उहाँहरूसँग हामी एकदम क्लोजली काम गरिरहेका छौँ र सार्वजनिक निकायका सूचनाहरू चाहिँ नागरिकसम्म पुर्याउने चाहिँ उहाँहरू नै हो। अघि सरहरूले पनि भनिसक्नु भएको छ यो विषयमा। उहाँहरूसँग सम्बद्ध थुप्रै कार्यक्रमहरू यो गत वर्ष पनि हामीले थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र यो वर्ष पनि हामी कार्यक्रम सञ्चालन गर्छौँ। र सूचना अधिकारीको विषयमा पनि यहाँले जुन भन्नुभएको छ, अहिले मलाई लाग्छ अहिलेको पछिल्लो अवस्थामा चाहिँ हाम्रा सूचना अधिकारीहरू पनि निकै सशक्त चाहिँ भइसकेका छन्। अहिले सूचना अधिकारीमा त्यति ठुलो ग्याप छ भन्ने लाग्दैन। तैपनि अब हामी कर्मचारीमा पनि कोही साथीहरू नयाँ आउनुहुन्छ, कोही अर्कै स्कुलिङबाट आउनुभएको हुन्छ, भर्खर लोकसेवा पास गरेर आएको साथीहरूलाई पनि हामीले त्यो डेस्कमा राख्न सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ निरन्तर प्रक्रिया पनि हो। त्यसैले यो क्षमता विकासको कार्यक्रम चाहिँ हामी सूचना अधिकारीलाई फोकस गरेर यो कार्यक्रमहरू प्रदेशमा हामी राख्छौँ।
धन्यवाद छ। अब अभियन्ताज्यू, तपाईँहरू त अभियान चलाउनुहुन्छ सूचना हकको हक कार्यान्वयनको विषयले, यसले ऐनले कानुनले व्यवस्था गरेका जुन शब्दहरू चाहिँ कार्यान्वयन हुनुपर्छ भनेर लाग्नुभएको छ। तर अभियन्ताहरूले त सूचना लिएर विदेशमा बेच्दा रहेछन्, यस्तो विकृति छ रहेछ, तपाईँहरूले कसरी हेर्नु भएको छ?
सूचनाको हकमै सूचना मागकर्ताले पाएको सूचना दुरुपयोग गर्यो भने मागकर्तालाई पनि दुरुपयोगको कारवाही भन्ने क्लज पनि छ। अब त्यो चाहिँ फेरि राष्ट्रिय सूचना आयोगमा कसरी दुरुपयोग भयो भनेर दुरुपयोग भएको निकायले दिन सक्ने अवस्था छ। जस्तो तपाईँले अथवा मैले सूचना मागेर त्यो सूचना दुरुपयोग गर्यो भने म पनि त्यसको भागीदार हुन्छु कि कारवाहीको, त्यो क्लज छ। तर म त के भन्छु भन्दाखेरि सूचना चाहिँ दुरुपयोग हुँदैन। कुनै पनि सूचना दुरुपयोग हुने खालको सूचना हुन्छ जस्तो लाग्दैन। जुन दुरुपयोग हुने सूचना 5वटा अपवाद छन् त्यो त ऐनले नै क्लोज गरिहाल्यो होइन,
होइन, विदेशमा राष्ट्रिय अखण्डताको कुराहरू,
त्यो त माग्नै पाइएन, 5वटा विषय त माग्नै पाइएन। अब उहाँले भन्न खोज्नुभएको के मैले अलिक प्रश्न भइन, तर
अन्य विषयहरू पनि सरकारी निकायबाट मागेको सूचनाहरू विदेशमा बेचिदिने भनेको दुरुपयोग होइन?
दुरुपयोग हो, त्यसको अवस्था हेरेर हुन्छ। अब जस्तो मैले कुनै कार्यालयमा त्यहाँ भएको भौतिक सम्पत्तिहरू मागेँ, मागेको सूचनालाई चाहिँ मैले त्यसपछि त्यहाँ फेरि चोरी भयो अथवा म मार्फत त्यहाँ यति सम्पत्ति रहेछ भनेर मैले थाहा पाइसकेपछि चोरी भयो म मार्फत भने त्यो चाहिँ म पनि दण्डित हुनेछु। तर त्यो चाहिँ राष्ट्रिय सूचना आयोगमा उजुरी अथवा दिनुपर्ने हुन्छ, त्यो क्लजमै छ।
तर कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सूचना माग्यो, सूचना माग्दाखेरि चाहिँ यो चाहिँ दुरुपयोग हुने रहेछ अथवा यो चाहिँ 5वटा अपवादभित्र पर्छ भनेको त्यसको कारणसहित दिनुपर्छ। तर अब के छ भन्दाखेरि सूचना धेरै कुरा चाहिँ सूचना मागकर्तामा पनि केही यो अस्पष्टता, कानुनमा अस्पष्टता र दिनेमा पनि अस्पष्टता भएर चाहिँ यो कुराहरू भइरहेको अवस्था देख्छु म चाहिँ। मन्त्रालयहरूमा म के भन्छु भन्दा अथवा सार्वजनिक निकायलाई म के भन्छु भन्दाखेरि सबै सार्वजनिक, सरकारी, गैर सरकारी, सरकारी मात्रै होइन, गैर सरकारी, अर्ध सरकारी, राजनीतिक दल लगायतका यी सबै सार्वजनिक निकायहरूले चाहिँ 3-3 महिनामा आफ्ना सूचनाहरू अद्यावधिक गरेर प्रकाशन गर्यो, वेबसाइटमा राख्यो भने त सूचना अभियन्ताहरूको म त काम देख्दिनँ।
भनेको अहिले छैन, त्यो अध्यावधिक हुँदैन।
यो कुराहरू धेरैमा छैन, धेरैमा छैन। यो कुराहरू तपाईँले पनि वेबसाइटमा हेर्न सक्नुहुन्छ। तपाईँले कुनै सूचना चाहियो भने वेबसाइटमा गएर हेर्नुपर्ने हुन्छ।
हस् यज्ञ सर, अब यो कन्फ्लिक्ट देखियो, जस्तै अब सूचना समयमा नपाइने एउटा पक्ष भयो, एउटा सूचना माग गर्नेको नियतको विषय भयो, अर्को सूचना दिनेको नियतको विषय भयो।
हजुर,
तपाईँले त लामो समय सूचना मागको काम पनि गर्नुभयो, सूचनाको हकको प्रयोग पनि गर्नुभएको छ, लामो समय चाहिँ सार्वजनिक रूपमा कलम चलाउनु भएको छ। यो सूचनाको हक प्रयोगको विषयमा जसरी सरकारी निकायबाट चाहिँ सूचना माग गर्दा चाहिँ नियतवश कहिले चाहिँ समयमा नपाइने खालको समस्याहरू छ, कसरी सुधार गर्नुपर्छ यो प्रसङ्गहरू?
अब सुधार गर्ने कुरा त अब क्रमिक रूपमा हुने भयो होइन, एकैचोटि त हुँदैन। तर अहिले उठेका कुराहरूमा नि जस्तो अघि सरले उठाउनु भयो यो बिक्री गर्ने, त्यो चाहिँ पाइँदैन होइन। सूचना सार्वजनिक निकायको सूचनाहरू लिएर व्यक्तिगत स्वार्थपूर्ति गर्न पाइँदैन होइन। यो चाहिँ त्यसैमा सूचनाको हक सम्बन्धी ऐनमा व्यवस्थित छ, त्यसरी दुरुपयोग हुनु हुँदैन भन्ने है। दुरुपयोग भयो भने त्यसमाथि एक्सन गर्ने कुरा अघि उहाँले भनिहाल्नुभयो। त्यसपछि अब नियतको कुरा अघि मैले एउटा प्रश्न उठाएको थिएँ होइन, त्यो प्रश्नमा सरहरूले पनि बोल्नु भएको छ। अहिलेको जुन अभ्यास छ नि, अभ्यासहरू हेर्दाखेरि होइन पोजिटिभ छ। खास गरी प्रदेश सरकार त प्रदेशमा एउटा नै हुन्छ, प्रदेश सरकारको इफोर्ट ठिक छ। तर स्थानीय तहहरू होइन, स्थानीय तहहरूमा हामीले गयौँ भने त्यो ज्ञानको कमी छ। म दुईवटा उदाहरण दिन्छु, नाम भन्दिनँ। एउटा उपमेयरहरूको लागि सूचना हक सम्बन्धी नै तालिम हामीले सञ्चालन गर्ने पाखरीबासमा, उहाँले अनि त्यो क्लास हुइन्जेलसम्म त केही पनि सोध्नु भएन, भरे यसो खाजा खाने बेला हुन्छ नि, होइन मलाई त इमेलमा चाहिँ सूचना मागेर हैरान खेलाइसकेपछि दिन मिल्छ कि मिल्दैन भन्नु होइन, दिनुपर्ने हो कि होइन भनिदिनु त, एक्लै आएर भन्नु थाहा छैन नि त होइन, कुन प्रोसेसबाट आउँदाखेरि कति सूचनाहरू दिन हुने नहुने भन्ने थाहा रहेनछ। त्यसपछि अर्को एकजना मेयरको म सुनाउँछु, कसैले सूचना माग गर्यो, के विषय हो मलाई थाहा छैन, अनि उहाँको सचिवालयको मान्छेले मलाई फोन गर्नुभयो, यो यस्तो यस्तो सूचना दिनुपर्ने हो कि होइन? हो नि। अनि कति दिनभित्रमा दिनु, म्याद कति हुन्छ? 15 दिनभित्रमा। मैले त्यति भने। अनि भोलि पर्सि उहाँलाई सोधेँ, के आदेश दिनु हो त मेयर साहबले भन्यो, 5 मिनट बाँकी हुँदा दिनु। 15 दिन हुन्छ नि, 15 दिन सकिने चाहिँ 5 मिनट बाँकी हुँदा दिनु त परे नै रहेछ, अहिले किन दिनु छिटै, उसलाई पनि तडपाउन होइन। अघि सरहरूले जुन नियतको कुरा गर्नु, यो नियत हो, दिनु नै छ, दिने नै हो फेरि, तर अलिकति दुःख दिउँ न त, अलिकति अप्ठ्यारो पारिदिउँ न त भन्ने खालको छ। अब यी त देखिएका समस्याहरू हुन् है। अघि मैले ऐनको कुरा पनि गरेँ, ऐनको कुरामा अपनत्वको कुरा मात्रै मैले गरेको, स्थानीय तहमा भएको भए स्थानीय तहले अपनत्व अलिक बेसी हुन्थ्यो कि, हामी बढी स्वायत्त छौँ भन्ने खालको फिलिङ स्थानीय तहमा छ। हामी स्वायत्त छौँ, प्रदेशले पनि हामीलाई गभर्न गर्दैन, अलिअलि सँगसँग चाहिँ नाता छ, यो टाइपको साइकोलोजी छ। त्यस हिसाबले गर्दाखेरि होइन आफ्नै कानुन भएदेखि अलिक प्रभावकारी हुन्थ्यो कि स्थानीय तहमा भन्ने मेरो आशय हो।
इन्सिडेन्ट छ तपाईँले आफैले चाहिँ मागेकै बेला नपाएको?
है, मेरो पर्सनल त त्यस्तो छैन, मेरो पर्सनल्ली चाहिँ त्यस्तो अनुभव छैन।
हस्, म एकदेव सरसँग आएँ। यो वेबसाइट अध्यावधिक नहुने कुरा तपाईँले सम्भवतः चेक गरेर हेरेर नै भन्नुभयो होला, मैले त्यही सोधेँ उहाँलाई। वेबसाइट चाहिँ 3 महिनामा अध्यावधिक हुनुपर्छ सरकारी निकायको भन्ने प्रसङ्ग छ, तर अब कति ठाउँमा भएकै छैन भन्ने यो सत्य हो?
यस्तो छ, यसलाई अब जेनरलाइज गरेर हेर्न मिल्दैन, तर अब खास गरेर प्रदेश सरकारका निकायका वेबसाइटहरूलाई नियमित गर्ने, अद्यावधिक गर्ने त्यो 3 महिनाको विषय पनि भएन, त्यसलाई दैनिक रूपमा होइन अब साप्ताहिक रूपमा नै त्यसलाई अद्यावधिक गर्ने चाहिँ काम भइरहेकै छ। तर फेरि त्यसमा चाहिँ अपवाद नहुने भन्ने पनि होइन, अपवाद कहीँ हुन्छ होइन। सबै निकायहरूले त्यो चाहिँ नियमित रूपमा गर्नुपर्ने काम हो। त्यसमा चाहिँ त्यो निकायबाट भए गरेका कामहरूलाई हैन, नागरिकका आवश्यकताका आधारबाट, हाम्रो आवश्यकताका आधारबाट हामीले राख्ने सूचनाहरूको एउटा वर्ग होला। अर्को नागरिकले के खोजिरहेको छ हैन, हामीलाई अब कतिपय वेबसाइटहरूमा हामी हेर्छौँ यति धेरै धेरै ठुलो चाहिँ त्यो फोटाहरू एकदमै त्यसको चाहिँ बढी एमबीका हैन फोटोहरू जुन चाहिँ डाउनलोड हुन नै धेरै समय लाग्छ। तर अहिले नेपाल सरकारले वेबसाइटहरू कस्तो हुनुपर्छ, सरकारी वेबसाइटहरू भन्ने एउटा कार्यविधि निर्देशिका बनाएको छ। त्यो मापदण्डको आधारबाट सबै वेबसाइटहरू सरकारी वेबसाइटहरूमा चाहिँ एकरूपता कायम भएको छ र सबै सार्वजनिक निकायले सरकारी निकायहरूले चाहिँ त्यो वेबसाइटहरू नियमित रूपमा अद्यावधिक गर्ने गरिएको छ। र विशेष गरेर कोशी प्रदेशको हकमा कुरा गर्दाखेरि हामी नियमित रूपमा मुख्यमन्त्री कार्यालयले त्यो अनुगमन गर्छ र अद्यावधिक नगर्ने निकायहरूलाई, मन्त्रालयहरूलाई हामी त्यहाँको चाहिँ फोकल पर्सनहरू हुनुहुन्छ, सूचना प्रविधिसँग सम्बन्धित कर्मचारी हुनुहुन्छ, त्यहाँको सूचना अधिकारी हुनुहुन्छ, प्रवक्ता तोकिनु भएको छ, उहाँहरूलाई चाहिँ हामी अनुरोध गर्छौँ र सबै यो के अरे वेबसाइटहरूलाई चाहिँ नियमित रूपमा अद्यावधिक चाहिँ सूचनाहरू त्यसमा राख्ने र त्यो चाहिँ अद्यावधिक गर्ने काममा हामीले काम गरिरहेकै हुन्छौँ।
यो सूचनाको हक अनुरोध गर्ने नागरिकले सहज रूपमा पहुँच पुर्याउनका लागि चाहिँ के व्यवस्था गरिएको छ?
अहिले त अघि नै पनि धेरैपल्ट कुरा आइ नै सक्यो। अब विशेष गरेर सूचना अधिकारीहरूको को हो त सूचना अधिकारी भनेर त्यो बाहिर नै उहाँको फोटो, पद, सम्पर्क नम्बर हैन सबै कार्यालयमा चाहिँ त्यो सार्वजनिक गरिएको छ। त्यसले कुनै निकायमा गएर कुन पदाधिकारीसँग सम्पर्क गर्ने भन्ने दुविधा रहँदैन। त्यसै गरेर अब हामीले स्वतः प्रकाशनको माध्यमबाट, हाम्रा अरू माध्यमबाट पनि हाम्रा सूचनाहरू, सार्वजनिक निकायका निर्णयहरू त्यसलाई पारदर्शी गर्ने हैन, त्यो चाहिँ सार्वजनिक प्लेटफर्महरूमा राख्ने कामहरू भइ नै रहेको छ। थप अब सूचना मागकर्ताहरूको सहजीकरणको लागि उहाँहरूले अब प्राप्त गर्न खोजेको सूचना चाहिँ एक प्रकारको हुन्छ, तर उहाँहरूले त्यो विषय चाहिँ कहिलेकाहीँ त्यो ठुलो एउटा शीर्षकभित्र राखेर चाहिँ गर्नुहुन्छ हैन, जुन अरू उहाँहरूलाई आवश्यक नहुन सक्छ। त्यस्तो विषयमा हामी सूचना अधिकारी र सूचना मागकर्ताको बिचमा परामर्श, कन्सल्टेसनहरू पनि गर्छौँ। र अब कतिपय अवस्थामा त्यो धेरै ठुलो भोल्युममा छ भने अघि सचिवज्यूले पनि भनिसक्नुभयो, पेन ड्राइभबाट दिन सक्ने कुराहरू पेन ड्राइभबाट दिने, इमेलबाट नै दिने। म गृह मन्त्रालयमा सूचना अधिकारीको रूपमा काम गरेको छु। त्यहाँ हुँदाखेरि पनि हामी त्यो व्यक्ति चाहिँ इन पर्सन, व्यक्ति स्वयं आफै आएर निवेदन दिनुपर्ने अवस्था त अहिले छैन। उहाँले इमेल गर्न सक्नुहुन्छ। इमेलबाट नै हामीले फेरि त्यो सूचना चाहिँ तयार गरेर, उहाँले माग गरेको सूचना तयार गरेर होइन, अब सकेसम्म त्यो तोकिएकै म्यादभित्र, तोकिएको म्यादभित्र सम्भव भएन भने फेरि उहाँसँग व्यक्तिगत रूपमा समन्वय पनि गर्न सकिन्छ, किनभने त्यहाँनिर सूचना मागकर्ताहरूमा पनि त्यो विवेक त रहन्छ। हजुर
सम्भवतः समयको पाबन्दीले फर्केर तपाईँसँग आइपुग्न सक्दिनँ होला यो पछाडि।
हजुर।
यो सूचनाको हक कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन चाहिँ प्रदेश सरकारको बाँकी आगामी योजनाहरू चाहिँ के के छन्?
अहिले भइरहेको सूचनाको हक कार्यान्वयन सम्बन्धी विषयबाट हाम्रा अभिव्यक्तिहरूबाट पनि स्पष्ट हुन्छ कि हामी अझै सुधार गर्नुपर्ने हामीले त्यो महसुस गरेका छौँ। हामीले संस्थागत रूपमा, हाम्रो व्यक्तिगत र व्यावसायिक रूपमा हाम्रा प्रशासनिक कार्यविधिगत विषयहरूमा हामीले धेरै सुधारहरू गर्नुपर्ने देखिएको छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण सुधार हामीले हाम्रो सार्वजनिक निकायहरूले सम्पादन गरेका काम कारबाहीहरूलाई जबसम्म हामीले यो सूचना प्रविधिको प्रणालीमा राख्न सक्दैनौँ, यो आइसिटीको प्रयोगमा हामी जबसम्म अभ्यस्त हुन सक्दैनौँ तबसम्म यो जटिलताहरू चाहिँ रहन्छ। अब राष्ट्रिय सूचना आयोगले पनि आरटिएमआइएसको right to information, information management सिस्टमको जुन अहिले चाहिँ सुरुवात गरेको छ, त्यो कुरालाई हामीले पनि सबै प्रदेश सरकारले, सबै स्थानीय तहले र सबै सार्वजनिक निकायले त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्यो भने त्यसमा चाहिँ अभिलेखित हुन्छ। र अब प्रदेश सरकारले विशेष गरेर यो सूचनाको हक सम्बन्धी कानुनलाई थप प्रभावकारी बनाउन हामीले हाम्रो टिममा र प्रदेश सरकारका विभिन्न निकायहरू, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूसँग पनि भएको छलफलमा भएका कुरा चाहिँ के हुन् भने अब यो प्रदेश सरकारले गरेका काम कारबाहीहरूलाई सार्वजनिक गर्न सहज रूपमा यो सूचना केन्द्रको विकास गर्दै लैजाने हाम्रा प्रकाशनहरूलाई हाम्रा चाहिँ विभिन्न माध्यमहरूबाट त्यसलाई नियमित गर्ने र सूचना अधिकारीहरूको क्षमतालाई बढाउने र नागरिकहरूको यसप्रतिको जुन अवधारणा छ, सचेतना छ, त्यसलाई पनि सबलीकरण गर्ने, यस्तै टेलिभिजनको माध्यमबाट, सञ्चारका अन्य माध्यमबाट पनि सूचना प्राप्त गर्ने चाहिँ मेरो मौलिक हक हो भनेर स्थापित गर्न त्यो नागरिक तहमा मिडियाको मात्रै भूमिका नभएर प्रदेश सरकारको पनि भूमिका रहन्छ। त्यसप्रति चाहिँ प्रदेश सरकार अत्यन्तै जिम्मेवार भएर काम गरिरहेको छ।
हस्, धन्यवाद छ। अब रामप्रसाद सर, यो सूचनाको हक कार्यान्वयनका लागि चाहिँ प्रदेश सरकारसँग के चुनौती छ, तपाईँहरूले के चुनौती भोग्नु भएको छ परेको छ अहिले चाहिँ?
अब यहाँको समय अन्तिम अन्तिममा आएको छ, म सरले भनेकैलाई जोडेर यहाँकोमा म आइपुग्छु। अहिले सुधार गर्नुपर्ने पाटोहरू थुप्रै छन्। हामीले पनि कतिपय चाहिँ अब कार्य अनुभवको हिसाबले पनि त्यो महसुस गरेका छौँ भने अघि उहाँहरूबाट पनि कतिपय कुराहरू चाहिँ त्यो हामीलाई पनि उहाँहरूले पनि घचघच्याइराख्नु भएकै छ। त्यो हिसाबले सुधार निरन्तर छ, अपेक्षित छ, यो गर्नुपर्छ, यसमा त कुनै दुई मतै छैन। दोस्रो कुरा चाहिँ अहिले जस्तो पार्लियामेन्टले, प्रदेश सभाले कानुन बनाउँछ, बनाएका कानुनहरू विषयगत मन्त्रालयले ती सबै कानुनहरू, नियमावलीहरू, कार्यविधिहरू सबै चाहिँ वेबसाइटमा राखिएको छ। त्यसै गरी प्रदेश सरकारले बजेट र बजेटसँग जोडिएका कार्यक्रम तथा नीतिका कुराहरू छन्, ती कुराहरू सबै हामीसँग पारदर्शी छन्। अहिले ती सबै कुराहरू वेबसाइटमा हामीले राखेर पाउँछौँ। मन्त्री परिषदको बैठक हुन्छ, क्याबिनेटले गरेको निर्णयको लागि चाहिँ प्रदेश सरकारले प्रवक्ता तोकिया छ र त्यो सविस्तार सबै जिज्ञासाहरूलाई सम्बोधन गर्ने गरी त्यहाँ प्रदेश सरकारका महत्त्वपूर्ण कार्यक्रमहरू भएको तत्कालै प्रेस विज्ञप्ति मार्फत प्रदेश सरकारले आफूले गरेको महत्त्वपूर्ण काम र त्यो चाहिँ नागरिकलाई चाहिँ तत्कालै त्यसको चाहिँ सम्बोधन सूचना प्राप्त होस् भनेर त्यसरी गरिरहेको बेहोरा म निवेदन गर्न चाहन्छु। साथसाथै प्रदेश सरकारले गरेका महत्त्वपूर्ण निर्णयहरूका कतिपय चाहिँ राजपत्रमा समेत छापिने हाम्रो राजपत्रको चाहिँ भागहरू छन्, त्यो सूचनाहरू चाहिँ प्रकाशन हुने भागहरू छन् र त्यसमा त्यो राजपत्रको भागमा पनि सूचनाहरू प्रकाशन भइरहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। अब चुनौतीहरू केही छन्, अघि पनि हामीले भनिहाल्यौँ, यसमा मैले धेरै अब प्रवेश गरिराख्नुपर्ने कुराहरू केही पनि छैन। अब सम्बोधन गर्नुपर्ने कुराहरू, सुधार गर्नुपर्ने कुराहरूको बारेमा छन्, जुन कुराहरू पनि करिब करिब मोटामोटी आइ नै सकेका छ। अब हामीले सुधार गर्ने भनेको चाहिँ अघि सरले पनि फोकस गरिराख्नु भएको छ, उहाँहरूको तर्फबाट पनि फोकस भएर आइरहेको छ कि अब हामीले सूचनालाई चाहिँ एउटा डिजिटल प्लेटफर्ममै हामी जानुको विकल्प छैन। यो चाहिँ हामीले क्रिएट गर्नै पर्छ, किनभने अब साँच्चै व्यवस्थालाई बलियो बनाउने, डेमोक्रेसीलाई बलियो बनाउने, सुशासन प्राप्त गर्ने सरकारको त यो त एकल चाहिँ लक्ष्य हो। यो प्राप्त नगरिकन चाहिँ हामीले चाहिँ समाजको चाहिँ उन्नति प्रगतिको कल्पना गर्न सक्दैनौँ। एउटा उन्नत समाजको परिकल्पना गर्ने हो भने अब हामी सबै सूचनाहरू चाहिँ मुठी कसेर अथवा हामी चाहिँ के अरे अब चाहिँ गोप्य राखेर त यो त सम्भव छैन। त्यसले गर्दाखेरि आजको दिनमा जोसँग सूचना छ त्यो चाहिँ शक्तिशाली छ, इन्फर्मेसन is power हामी सबैलाई थाहा छ। त्यस कारणले नागरिकलाई सशक्त बनाउने एउटा आधार के हो त भने सूचनाको हक हो र यो विषयमा जानुको विकल्प छैन। र अहिले पछिल्लो अवस्थामा डेभलप भएका कुराहरू थुप्रै भयो, अर्को पनि एड गर्छु म, यो हामीले काहीँ काहीँ अभ्यास पनि गऱ्यौँ। अब सूचना प्रवाह गर्ने चाहिँ धेरै खालका माध्यमहरू अहिले हामीलाई प्राप्त पनि भइरहेछन्। जस्तो मैले योभन्दा अगाडि चाहिँ टिकटकलाई प्रयोग गरेँ सङ्घीय सरकारले त्यो बेला, र अहिले पनि प्रदेश सरकारले विभिन्न खालका स्किमहरू नागरिकलाई चाहिँ डाइरेक्ट टच हुने कुराहरू लिएर आएको छ। ती कुराहरू अहिले नागरिकलाई सिधै, किनभने अहिले हामी सोसल मिडियाको दुनियाँमा छौँ, त्यहाँ चाहिँ ठ्याक्कै टच गर्ने भएको हुनाले हामीले टिकटकलाई पनि प्रयोग गरेका गर्नुपर्छ। अब कसैले हामीले गरिसकेका छौँ, हामीले फेरि पनि गर्नुपर्छ। फेसबुकको पेजहरू हामीले प्रयोग गरिरहेका छौँ, लगायतका सोसल मिडियाका कतिपय प्लेटफर्मलाई पनि हामीले यो प्रयोग गर्नुपर्ने कुराहरू हामीले चाहिँ छ। एकातिर यो छ, अर्कोतिर डिजिटल प्लेटफर्महरू नै एकीकृत रूपमा चाहिँ अहिले जस्तो हाम्रो सरकारी सिस्टम निकायभित्रै पनि हामीले अब हामीभित्रै पनि पहिला पहिला एउटा निकायको सूचना अर्कोले थाहा पाउँछ भन्ने थियो पहिला, नागरिकको त परको कुरा थियो, सरकारी निकायकै एउटा सरकारको सूचना अर्को सरकारले थाहा पाउँछ है भन्ने। अब अहिले हामी सबै कुराहरू हाम्रो रिपोर्टिङ सिस्टमबाट एक ठाउँमा गएर बस्छ। अब त्यस्तो खालको अहिलेको अवस्था छ। तर केही कुराहरू अघि हामीले भनेका व्यवहारगत कुराहरू छन्, नियतै पनि नभनौँ, किनभने हामी यो सोसाइटीको उपज अघि पनि हामीले भनौँ, यहाँ चाहिँ केही एजुकेसन, यहाँ केही सचेतना, केही यहाँ अवेरनेस, यहाँ केही कोचिङ, यहाँ केही ट्रेनिङ यसले मागिरहेको छ। हामी अब पारदर्शी हुनुको हामीसँग विकल्प छैन। हाम्रा ऐन कानुनहरू मोरलेस कानुनमा केही संशोधन गर्नुपर्ने कुरा छन्। यहाँहरूले अघि भन्नुभएको कुराहरूको बारेमा थोरै हो, व्यक्तिगत हिसाबले सबै त्यस्तो छैन, एकादुई मान्छेका हाम्रा तिता मिठा अनुभव यहाँहरूका पनि छन्, हाम्रा पनि छन्, हामी सबैका छन्। अब यसमा चाहिँ अलिकति हामीले अब गर्ने प्रयास चाहिँ के पनि हो भने क्षमता विकास एउटा हो, हामीले सबैलाई चाहिँ यो सूचना प्रवाह गर्ने प्लेटफर्महरू बनाउने आदि इत्यादिका कुराहरू छैन। साथसाथै चाहिँ अर्को कुरा चाहिँ के हो भने यो केही कानुनमा पनि केही अघि यहाँले व्यक्ति र नागरिकको कुरा उठाउनु भएको थियो, हो त्यहाँनिर चाहिँ त्यहाँ अहिले हाम्रो कानुनमा पनि नागरिक भन्दाखेरि के हुन्छ र व्यक्ति भन्दाखेरि के हुन्छ भन्ने कुरा त्यहाँ अघि मैले सङ्केत गरेको कुरा पनि त्यहीँ जोडिन्थ्यो। केही कानुनले पनि त्यहाँ केही रिफर्म माग्छ, त्यहाँनिर चाहिँ त्यहाँ कानुनले पनि केही रिफर्महरू माग्छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने कुराहरू छन् यसमा केही। र अर्को चाहिँ अहिले जे जति कानुनमा छ यसको प्रभावकारी कारण अझै बाँकी छ।
धन्यवाद छ। अब अभियन्ताज्यू, अन्तिममा फेरि तपाईँलाई यो समयलाई मध्यनजर गर्दै नागरिकलाई सूचनाको हकको महत्त्व बुझाउन र यसको प्रयोगलाई अझै धेरै बढाउनका लागि चाहिँ के गर्नुपर्छ?
नागरिक आफै सक्रिय भएर लाग्नु पर्यो। यो अब आउन त अहिले हामी व्यापक छलफल गर्दैछौँ। 1766मा आजभन्दा 259 वर्ष अगाडि स्विडेनमा सुरु भएको यो अहिले हामी भर्खर महसुस गर्दैछौँ भने हामी धेरै कति वर्षपछि छौँ होला होइन। जति बेला स्विडेनमा चाहिँ त्यो युद्ध भएर जति पनि त्यहाँको सम्पत्तिहरू चाहिँ युद्धमा खर्च भयो, त्यसपछि मानिसहरूमा चाहिँ त्यो वितृष्णा फैला भयो कि त्यहाँ चाहिँ त्यो नागरिकमा त्यो बजेटहरू गएन, अनि कहाँ गयो पैसा भनेर गर्दाखेरि चाहिँ त्यहाँ एकजनाले के गरिदिनु भयो भन्दा त्यहाँको मन्त्रीले चाहिँ अब नागरिकले सूचना माग्न पाउँछ भनेर एक्ट सुरु भयो। त्यसरी भएको सुरुवात भएको यो सूचनाको हक सम्बन्धी ऐन अहिले आएर हामी भनौँ न यो हाम्रो देशमा सुरु भएको त 18 वर्ष भयो, 259 वर्षपछि हामी यो विषयमा छलफल गर्दैछौँ भने हामी पछाडि छौँ। र पनि अब आजदेखि नै यसलाई सुरु गऱ्यो भने यसको धेरै महत्त्व छ। यसले चाहिँ तपाईँलाई भने नि मैले, जसरी चाहिँ मानिसमा सास भएन भने मानिसको ज्यानको जुन महत्त्व हुँदैन, त्यस्तै मानिसको शरीरमा भएको सासको चाहिँ यसले लोकतन्त्रलाई बलियो बनाउन सूचनाको हकको यस्तो राम्रो सशस्त्र यो अस्त्र हो, यो टुल्स हो, यो हतियार हो। यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्न सकियो भने चाहिँ एकदमै सहज हुन्छ। अब नागरिक आफै जागरुक हुनु पर्यो कि मेरो घर अगाडिको बाटो बन्दैछ भने यहाँ कति बजेट आयो, यसको प्रक्रिया के छ, भोलि के नतिजा हुन्छ भन्ने कुरा उसले थाहा पाउनु पर्यो, त्यो आफू जागरुक हुनु पर्यो। अब यो कतिपय कुराहरू जस्तो कानुनहरू, ऐनहरू पनि यो यहाँ बनेको ऐनहरू पनि झन्झटिलो प्रक्रियाहरू छन्। यसका अब मैले चाहिँ विगतका दिनमा धेरै झन्झटिलो प्रक्रियाहरू अपनाएको हुनाले अहिले एकदम सहज देख्छु, तर अहिले भर्खर सूचनाको हक प्रयोग गर्नेले चाहिँ यो अहिले हामीले भने जस्तो सजिलो चाहिँ छैन। सूचना तपाईँ माग्न जानुभयो तुरुन्त दिने पाइहाल्ने भन्ने चाहिँ छैन। अघि मैले जोड गरिरहेको चाहिँ के भने यो 3-3 महिनामा अद्यावधिक गर्नुपर्ने कुराहरू जुन जुन 20 प्रकारको सूचना छ त्यो सबै निकालिदियो भने त्यहाँ धेरै कुरा आइहाल्छ। मान्छेले माग्ने भनेको त्यो बजेटहरूसँग सम्बन्धितहरू हुन्छन् बढी, त्यो कुराहरू त्यहाँ नआउने हुन्छ। त्योदेखि बाहेकको जस्तो त्यो झन्झटिलो प्रक्रिया मैले 67-68तिर प्रयोग गर्दै गर्दाखेरि चाहिँ नापतोल गुणस्तरको क्षेत्रीय कार्यालय थियो विराटनगरमा। म क्षेत्रीय कार्यालयमा चाहिँ के त्यहाँ नापतोल गुणस्तरले चाहिँ यो पूर्वाञ्चलभरि, त्यति बेला अञ्चल थियो, पूर्वाञ्चलभरि चाहिँ कति मान्छेहरूलाई कारवाही गर्यो भनेर मैले निवेदन हालेँ। त्यो निवेदन हाल्दाखेरि चाहिँ ए भाइ तिमीले त यो किन पाउँछौ, यो कारवाही भएको तिमीलाई किन चाहियो भनेर मैले सूचनाको हकमा टेकेर भर्खर म त्यहाँ निवेदन हालेको थिएँ। यसलाई पहिला त तिमीले चाहिँ टिकट टाँस्नु पर्यो भन्नुभयो, त्यहाँ एउटा झन्झट भयो। अनि यसको के छ त त्यस्तो भन्दाखेरि तल हेर्नुहोस् निवेदन दिँदाखेरि टिकट टाँस्नुपर्छ भनेको छ भन्नु, अनि मैले टिकट टाँसेर ल्याएँ। तर सूचनाको हकमा टिकट टाँस्नुपर्छ भन्ने काहीँ ऐनमा पनि छैन। र पछि के भयो भन्दाखेरि आयोगले पनि टिकट टाँस्नु पर्दैन अथवा टिकट टाँसेकोहरूलाई चाहिँ पैसा फिर्ता पनि भयो यो स्वास्थ्य मन्त्रालय लगायतको। अब त्यति बेला तपाईँ भन्नु न, सूचना अधिकारीलाई सम्बोधन गरेर हुलाकबाट मैले धेरै पठाएको छु, हुलाकबाट पठाएको चिठी चाहिँ यो कार्यालयमा सूचना अधिकारी नाम गरेको महिला नभएको पुरुष नभएको सूचना नाम अधिकारी थर भनेर फिर्ता आएका धेरै अनुभवहरू छन्। तर अहिले त अब इमेलबाट तपाईँ माग्न सक्नुहुन्छ, माग्नुभन्दा अगाडि नै तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ राखिएका धेरै सूचनाहरू होइन, त्यस्तो कुराहरू छ। अब अझै पनि धेरै कुराहरू जस्तो हामीले यो बिचमा यो 5 वर्षभित्र हामीले यो हाम्रो कोशी प्रदेशको सबै मन्त्रालयहरूमा हामीले सूचना मागेका छौँ। सरहरू आउनुभन्दा अगाडि पनि हाम्रो सूचनाहरू धेरै त्यहाँ माग भएका छन्। अब हामीले मागेको सूचनाहरू के थियो भन्दाखेरि मन्त्रालयहरूबाट चाहिँ भ्रमण आदेशहरू जारी हुँदाखेरि कतिपय त्यहाँका कर्मचारीहरू चाहिँ काठमाडौँ घर भएका मान्छेहरू धेरै मान्छेहरू चाहिँ भ्रमण आदेश त्यत्तिकै बनाएर जाने अनि त्यो बिलहरू पेस गर्ने, त्यसरी दुरुपयोग भएको हामीले त्यो सूचना पाएपछि हामीले प्राप्त गऱ्यौँ। त्यो सूचना माग प्राप्त गर्दाखेरि चाहिँ धेरै कठिनाइहरू भयो हामीलाई, होइन?
हस्,
जस्तो यो सूचना धेरै छ, तपाईँले चाहिँ धेरै पैसा तिर्नुपर्छ भनेर त्यस्तो कुराहरू अपनायो। अब हामी उजुरी गर्न जाँदाखेरि कार्यालय प्रमुखले चाहिँ भनौँ न त्यति बेलाको सचिवले यो एक दुई दिन राखिदिने, हेर्छौँ हामी भनिदिने, होइन? तर अब कानुनले त के छ भन्दाखेरि 15 दिनभित्र पाइएन भन्दा सूचना अधिकारले नदिएपछि चाहिँ हामीले उजुरी गर्न पाइन्छ। उजुरी गर्ने बित्तिकै त्यो दर्ता गर्नुपर्छ, प्रक्रियामा जानुपर्छ, त्यसको 35 दिनभित्र राष्ट्रिय सूचना पुनरावेदन गर्न सकिन्छ। राष्ट्रिय सूचना आयोगले 60 दिनभित्र त्यसलाई किनारा गरिसक्नुपर्छ। त्यस्ता सूचनाहरू अझै पनि केही प्राप्त नभएकाहरू छन्, होइन? अनि त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको धेरै सूचना भयो भने तपाईँले सिडी अथवा फ्लफीमा चाहिँ तपाईँले 50 रुपियाँ तिरेर पाइन्छ भन्ने त्यो एनमा छ। हामीले त्यो कोड गरेको थियौँ। तपाईँले 10 पेज प्रति पेज A4 साइजको 10 रुपियाँ, त्योभन्दा निःशुल्क 10 पेज निःशुल्क, त्योभन्दा माथि तपाईँले प्रति पेज 5 रुपियाँको दरले तिर्नुपर्छ भन्ने थियो। त्यो सबै पाउँदाखेरि चाहिँ धेरै कुराहरू धेरै महँगो पर्थ्यो। अनि हामीले चाहिँ सिडीमा मागेको थियौँ, सिडीमा 50 रुपियाँ पाइन्थ्यो, सिडीमा धेरै कुराहरू आउन सक्थ्यो। अब त्यसमा पनि हामी स्क्यानिङ गर्न सक्दैनौँ, तपाईँहरू आफै आएर गर्नुहोस् भन्ने कुराहरू भयो, होइन? त्यस्तो कुराहरू भयो। तर अहिले सहज भइसकेको छ, धेरै कुराहरू चाहिँ सहज हुँदैछ, हिजोको दिनभन्दा परिवर्तन भइरहेछ कन्सेप्ट हिसाबले, त्यसरी लिन्छु म चाहिँ।
हस् हस्, धन्यवाद छ। अब यज्ञ सर, तपाईँसँग आएर यो कार्यक्रमको समापन हामी गर्दैछौँ। पत्रकार स्वयंले चाहिँ यो सूचनाको हकको कार्यान्वयनलाई प्रभावकारी बनाउन कस्तो भूमिका खेल्न सकिन्छ?
पत्रकारले त सूचना माग्ने, प्राप्त गर्ने र त्यसको टाइम भ्यालु छ भने होइन, न्युज भ्यालु भन्छौँ हामी, त्यो समय सामयिक छ र पिपुलको लागि त्यो आवश्यक छ भने त्यसलाई न्युज अथवा कुन रूपमा हुन्छ त्यसलाई प्रसारण गर्ने आफ्नो मिडियाबाट, होइन। अब त्यसो हुँदाखेरि अघि भनिए जस्तै हाम्रा सार्वजनिक निकायहरूका वेबसाइट जुन चाहिँ स्वतः सार्वजनिक गर्नुपर्छ भन्ने कुराबाट निर्देशित भएर बनेका छन् अनि धेरै ठाउँमा देखिन्छ पनि यो स्वतः यो ऐन अनुसारको भन्दै अघि एक सरले भन्नुभयो जस्तो कतिपय ठाउँमा चाहिँ नखुल्ने, डाउनलोड नहुने खालको प्रब्लमहरू पनि छ है। तर अब पाइएका कुराहरू त छँदैछन् होइन सार्वजनिक ढङ्गले, र त्यसभन्दा थप कुराहरू पाउँ होइन आवश्यक छ भने अब कारण खुलाएर होइन प्रोसेसमा जाने कुराहरू त छँदैछ र त्यो जे चिज होइन समयमा पाइन्छ त्यो पाइएको चिजलाई आफ्नो मिडियाबाट सार्वजनिक गर्नुपर्छ होइन, यति कुरा। र अब अघि पत्रकारहरूसँगको कार्यक्रमको कुरा पनि आयो, सरले अलिकति भन्नुभयो आगामी दिनमा पनि छ भनेर। यो अरू जनरल रिपोर्टिङको कुरा र सूचनाको अधिकार प्रयोग गर्ने कुरामा अलिक फरक छ होइन, यसमा टेक्निकल प्रोसेस पनि छ नि, यो प्रक्रियाबाट जानुपर्छ भनेर पनि पत्रकारहरूलाई हामीले सिकाउन बताउन आवश्यक छ अनि सूचनाको सदुपयोग र दुरुपयोगको कुरा पनि बताउन आवश्यक छ है। म यसमा एउटा चिज के भन्छु भने यो जति पनि छन् नि सरकारले बनाएका ऐनहरू, त्यो सबै ऐनभन्दा यो फरक छ। फरक के छ भने अरू सबै ऐनहरूमा चाहिँ उजुरी पब्लिकलाई होइन, पब्लिकको विरुद्ध गरिन्छ, कारबाही पब्लिकलाई गरिन्छ। यो एउटै मात्र ऐन हो जस पब्लिकले होइन सार्वजनिक निकायका पदाधिकारीहरूलाई उजुरी हाल्न सक्छ, उहाँले यो सूचना दिनु भएन भनेर। त्यसैले मानिसलाई, आम मानिसलाई सशक्त बनाउनको लागि यो महत्त्वपूर्ण होइन अधिकार पनि हो, यो टुल पनि हो। अब अहिलेको च्यालेन्ज के छ भने अहिलेको च्यालेन्ज चाहिँ होइन हामीसँग चाहिँ विभिन्न खालका मिडियाहरू छन्। आम मान्छेहरूले सूचना पाउने त एउटा मात्र मिडिया छैन। हिजो चाहिँ 15 दिन पर्खेर गोर्खापत्र हेर्ने, बिहानदेखि बेलुकासम्म पर्खेर रेडियो टेलिभिजन सुन्ने हेर्ने त अब जमाना छैन। छिनछिनमा मान्छेले सूचना पाएका छन्। ती सूचनाहरू चाहिँ धेरैजसो भ्रमित छन् होइन, जे पाए त्यही हाल्दैछ, भरे भेरिफिकेसन गर्दा अर्कै भइसकेको हुन्छ। त्यसले गर्दाखेरि सोसाइटीमा एक किसिमको भ्रम, अन्यल होइन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्ने खालको चर्चाहरू हुन्छ नि, त्यो अन्यल बेसी सिर्जना छ। र राज्यका निकायहरू अथवा जुनसुकै निकायहरूको बारेमा पनि नेगेटिभ कुराहरू बढी छिटो प्रभावकारी ढङ्गले जाने र सही कुराहरू अलि ढिलो जाने। ढिलो गइसकेपछि के हुँदो रहेछ, पहिले जो इम्प्रेसन हुन्छ नि मान्छेको धारणा त्यसैले बन्छ, अनि पछिको कुराले चाहिँ होइन होला, सफाइ दिएको होला भन्ने ढङ्गले बुझ्छ। त्यसैले पत्रकारको हिसाबले यहाँले सोध्नुभएको हुनाले यो परिस्थितिलाई चिर्नको लागि पत्रकारहरूले आफ्नो मिडियाबाट सही सूचना सही समयमा जनतालाई दिनु पर्यो। त्यसो हुँदाखेरि त्यो अनावश्यक होहल्लाहरू जुन हुन्छ ती कुराहरूलाई पनि चिरेर सही सूचनाहरू प्रभाव हुन सकोस् यसको लागि सही सूचना सूचनादाताहरूले पनि समयमा दिनुपर्छ। यति कुरा।
हस्, यो महत्त्वपूर्ण संवादको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, लोकतन्त्रको सुदृढीकरण र सुशासन प्रवर्धनका लागि सूचनाको हक महत्त्वपूर्ण पक्षको रूपमा लिने गरिएको छ। राष्ट्रिय सूचना दिवसको अवसर पारेर हामीले सूचनाको हकको कार्यान्वयनको अवस्था र यसको कार्यान्वयन अझै प्रभावकारी बनाउनका लागि के गर्न सकिन्छ भन्ने प्रसङ्गमा विस्तृत रूपमा छलफल गरेका छौँ। हामीसँग छलफलका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेशबाट प्रदेश सचिव एकदेव अधिकारी, त्यसै गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रामप्रसाद आचार्य, वरिष्ठ पत्रकार यज्ञ शर्मा, अभियन्ता राजु श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरूसँग विशेष हामीले यो संवाद गरेका छौँ। आजलाई कार्यक्रमको समय सकिएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।